के हाइड्रोमा आगै लाग्न आँटेको हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेट भिडियोमा। सधैँकै फर्मेटमा हामी जान्छौँ। खालि छोटो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स या एजुकेसनल पर्पोजले मात्र तयार गरिएको र यसैको आधारमा खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब हामी सिधै जाउँ नेप्सेमा। आज नेप्से चाहिँ 13.69 अङ्कले घटेको छ र त्यो चाहिँ 0.51% हो। अब यो घट्नु चाहिँ मैले खासै नौलो कुरामा लिइनँ, स्वाभाविकै कुरा हो। किन स्वाभाविक हो भने दुई दिन बढेको छ, कतिजनालाई नाफा पनि भएको छ। अब यहाँ डर छ नेप्से चाहिँ घटिहाल्छ कि बरु अलिकति नाफा पनि बेचिहालौँ भन्ने। अहिले यो ठिक गर्नुभयो कि गर्नु भएन मलाई कस्तो लाग्छ भन्नु ल। भोल्युम एकदमै राम्रो, झन्डै 10 अर्ब। अब मार्केटले हेर्नुभयो भने चाहिँ बिहान यति माथिसम्म पुगेको हो, एकदमै धेरै घटेको बिहानको बढाइको आधारमा हेर्ने हो भने होइन। अनि लगभग यहाँ चाहिँ 20 अङ्क, अहिलेको भन्दा 20 अङ्क नै माथि थियो र यत्रो तल घटेर धन्न यहाँसम्म चाहिँ यहाँदेखि घटेर चाहिँ यो यही लाइनमा बसेको बसै गर्यो। र आज 77वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 170वटा कम्पनीका लगानीकर्ताले गुमाए। अनचेन्ज एउटा रहेछ, अनचेन्जहरू जिएम एबिएस यो माइक्रो फाइनेन्स हो। अब सायद भोल्युम पनि थोरै नै कारोबार भयो कि। अब हामी टप गेनरमा जहिले पनि टप फाइभभन्दा 5%भन्दा माथि गेन गर्नलाई हेर्छौँ। 1 2 3 6वटा भएछन्। प्योरको हामीले खासै कुरा गर्नु पर्दैन, सप्लाई नभएर हो। त्यसपछि यहाँ आयो सिनर्जी पावर सर्किटमा, बिपिसिएल झन्डै सर्किटमा, आरएपिएल पनि राम्रै भने चाहिँ हाइड्रो नै हाइड्रो 3वटा आए है। यो जिएलबिएसएल यो कहिले घट्ने कहिले बढ्ने चलि नै रहन्छ। सो जिएलबिएसएल पनि माथि नै आयो। एसआइएफसी यो फाइनेन्स कम्पनी हो, हिजो फाइनेन्स मजाले नै बढेका थिए र एउटा चाहिँ आज पनि टिकेछ। फेरि हाइड्रो अब हुन त यो 5 छैन तैपनि त्यसपछि सास पनि आयो, यो सास पनि बिस्तारै माथि आउने सास राख्दैछ भन्ने बुझ्नुपर्छ। त्यसपछि टप लुजरमा आज 5%भन्दा माथि अथवा 5% पनि कुनै पनि छैन। यो एउटा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चाहिँ सबभन्दा धेरै घटेछ, झन्डै 5%। अब यो पहिले धेरै बढेकोले गर्दा हो। अब टप टर्नओभरहरू 1 2 3 4 सबै हाइड्रो नै हाइड्रो। सो हाइड्रो त बवालै छ होइन, हाइड्रोले नै अहिले मार्केट धानेको जस्तो मलाई लाग्छ। टप भोल्युम हेरौँ, टप भोल्युममा पनि हाइड्रो रिलेटेड इन्भेस्टमेन्ट कम्पनी भयो। हाइड्रो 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 हाइड्रोभन्दा केही दायाँ बायाँ छैन। Top transaction hydro hydro hydro. यहाँ चाहिँ एउटा ए सरी यो पनि त हाइड्रो नै हो। सो लु अल हाइड्रो है, ल हाइड्रोभन्दा टपमा हाइड्रोभन्दा केही छैन। र 81,703 ट्रान्जेक्सन, यो भनेको एकदमै राम्रो, 50भन्दा माथि एक्सेप्टेबल भनिराखेको हुन्छु मैले, यो राम्रो हो। अब यसरी हेर्दै जाँदाखेरि हामीले हेर्ने भनेको चाहिँ अब हेर्नै पर्ने नछुटाउनु हुने चाहिँ सेक्टर। अब सेक्टरमा हेर्नु हो भने 13 अङ्कले घट्दा सबै रेड भएको छ, सबभन्दा धेरै घटेको अदर इन्डेक्स छ। अब अदर इन्डेक्समा चाहिँ मेरो विचारमा त्यो कम्पनीहरू चाहिँ जस्तो एउटा मात्रै बढेछ त्यो हो प्योर, किनभने त्यो त प्योरको त हामीलाई थाहा छ, अरू सबै घटे किनभने यिनीहरू अलिकति एनआरआइसी एचआरएल फन्डामेन्टल्ली सपोर्ट नगरेका हाई क्याप भएका भए पनि बढेका बढै गरेका हुन्, यिनीहरूलाई धान्न गाह्रै छ। एनटिसी पनि अब अहिले अलिकति घट्ने नै ट्रेन्डमा छ, त्यही भएर पऱ्यो। हाइड्रो पावर त अब चकाचकै भइहाल्यो। अर्को फाइनेन्स हिजो बढेको थियो, 5%भन्दा माथिले बढेको थियो, यतिको घट्नुलाई सामान्य करेक्सन। होटल एन्ड टुरिज्म पनि ठुलै घटेछ, एक भनेको घटाइ ठुलो हो। र हाइड्रो पावर त आजको हिरो भइहाल्यो है त। अनि अब हाइड्रो पावरको विषयमा त अहिले हामी छुट्टै एनालिसिस पनि गरिहाल्छौँ। त्यसपछि हामी कन्क्लुजन पनि तयार गर्छौँ कि हामी चाहिँ के गर्दैछौँ। ठिक छ, हामी टेक्निकल एनालिसिसमा जाउँ नेप्सेको। आज मैले चाहिँ अलिकति ढिलो भएको भएर हतार हतार सुरु गरेँ, रेखा कोरेको छुइनँ, तपाईँहरूकै अगाडि कोरौँ। यो 3050 15 अगस्त, यो 2929 3 मार्च, तलमाथि भए पनि त्यसलाई एक्सेप्ट गर्नु होला है त, किनभने हामीलाई के हो मेजर कुरा भन्ने चाहिँ हेर्नुपर्ने हो। अब जस्तो यो चाहिँ अलिकति राम्रै सपोर्ट छ, झन्डै 3पल्ट छोको भन्न मैले रुचाउँछु। यो पनि अब राम्रै सपोर्ट हो, किनभने यहीँ जाँदै 2 3 फेरि पनि झन्डै झन्डै बटम त्यस्तो खालको ए सरी टप लगाएको भन्न सकिन्छ। अब रेखा त कोर्नै पर्यो, अलिकति टाइम लागे पनि, र यहाँनिर कोरौँ रेखा। त्यसपछि यो धेरै तल जुन चाहिँ मलाई यो हामी अब फर्केर जानु पर्दैन जस्तो लाग्छ, तैपनि कोरिहालौँ। त्यसपछि अब मलाई मन परेको यो स्ट्रङ डिमान्ड जोन मैले भनेको भनै गर्छु, यो त कोर्नै पर्यो होइन। अनि अब यो यहाँबाट फर्केर हामीले बुझेकै छौँ। अझ फेरि ट्रेन्ड लाइन मलाई एकदम मनपर्छ भनिराखेको हुन्छु, त्यसले गर्दा थोरै ट्रेन्ड लाइन पनि यहाँबाट कोरे पनि यहाँबाट कोरे पनि एउटै छ छन चाहिँ, किनकि त्यो फेदमै पुगेको छ। अब यसरी जस्तो यसरी कोऱ्यो भने चाहिँ धेरैवटालाई छुन्छ क्या खासमा, किनकि यसलाई चाहिँ अलिकति यसले तल गयो भन्न सकिन्छ ट्रेन्ड लाइन कोर्दाखेरि। अनि यो ट्रेन्ड लाइन अब जस्तो यहाँ रेड भयो नि, अब आजको क्यान्डलको कुरा गर्ने हो भने यो बियरिस क्यान्डल छ, अलिकति higher price rejection more rejection हो कि जस्तो देखिन्छ, किनभने हिजोको भन्दा नागेर पनि गएको, आज निकै माथि पुगेको तर पछि तल आयो, त्यसले गर्दा अलिकति अलमलको स्थिति बनायो। तर अब यो फर्केर भोलि तलै आउँछ भने पनि यही ट्रेन्ड लाइनबाट फर्किन्छ भन्ने लाग्छ मलाई, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिराखेको भएर। नत्र भने त हाम्रो स्ट्रङ डिमान्ड जोन यो लाइन यो छँदैछ 2607 67तिरको लाइन त हामी छँदैछौँ निस्पिक्री। तर मलाई चाहिँ कस्तो लागेको हो भने यो चाहिँ यहाँबाट भोलि यो एक दिन रिटेस्ट गर्न मात्रै आएको हो, यो माथि बढ्न जाने हो र आज थोरै रिटेस्ट गर्न आयो, भोलि यता माथिबाट सुरु भएर स्वाट्टै माथि जान्छ भन्ने लाग्छ। किनभने यो त कुनै तरिकाले पनि खासै त्यति हुन्छ। अब यहाँ हेर्नुभयो भने यहाँनिरबाट चाहिँ फर्केकै छ, हेर्नु भने यसलाई थोरै तपाईँले जस्तो ल लाइनै कोरेर तपाईँलाई अलमल जस्तो लाग्छ भने यसरी हेर्नुभयो भने चाहिँ कतै यो पनि रेसिस्टेन्स त थिएन, एकपल्ट त यहाँबाट तल आएको हो नि त, अनि फेरि तुरुन्तै फर्केर माथि हायर हाई बनाएको त हामी देखेको छौँ। अब त्यस्तो मान्ने हो भने फेरि यो तल आएर यहीतिरबाट फेरि स्वाट्टै माथि, अब त मलाई त तल झर्छ भन्ने त लाग्दै लाग्दैन। अब भोल्युम हेर्नुभयो भने हिजोभन्दा थोरै मात्रै घटेको हो होइन, किन थोरै घटेको भने ल हेर्नु चाहिँ अलिकति हिजो 10 बिलियन थियो भने आज 10 बिलियन प्लस थियो भने आज 9.9 भनेको थोरै यसो अर्थमेटिकली मात्रै तल हो भन्न चाहन्छु। अब हामी फेरि इन्डिकेटर हेरौँ अनि मात्रै हाम्रा चाहिँ पुरा हुन्छन् यो हेराइ, यो लाइन मात्रै अहिले हामीले हेऱ्यौँ। ओके, सो इन्डिकेटर अब आज अलिकति घटेको हुनाले यो इन्डिकेटर त तपाईँलाई थाहा छँदैछ नि त, घट्ने बित्तिकै फरक कुरा देखाइहाल्छ। अब यहाँ तपाईँले हेर्नुभयो भने यो मिड लाइनलाई आज छोएको छैन, सो माथि नै बसेको छ भनेपछि अझै पनि यो बोलिङ्गर ब्यान्डको आधारमा चाहिँ बाई जोन ट्रेन्डिङ जोन नै भन्न सकिन्छ। र आरएसआई पनि तल झर्न चाहिँ खोज्यो तर 51तिरै बसेको छ भनेपछि स्टिल यो राम्रै ट्रेन्डिङ जोनमा छ। र यसलाई मैले अघि भने जस्तै यो चाहिँ रिटेस्ट गर्न आएको र माथि अब हुत्तिएर जाने हो भन्ने खालको अलिकति विचार मेरो छ। र अब यता यो एमएसिडीमा चाहिँ हेर्नु हो भने यो मिड लाइनमै छ, न नेगेटिभ न पोजिटिभ, र दुवै यहाँ एउटै लाइनमा कुदेको अवस्था छ। त्यसले गर्दा यो चाहिँ अलिकति पर्खर हेरेकै अवस्था हो भन्ने मलाई लाग्छ। अब नेप्सेका आधारमा हाम्रो कन्क्लुजन, फेरि हामी हाइड्रो त हेर्छौँ नै हेर्छौँ, नेप्सेको आधारको हाम्रो कन्क्लुजन चाहिँ के हो भने मेरो कन्क्लुजन हिजोसम्म मैले नाफा आएका बेच्नु भन्ने लागेको थियो भने आज चाहिँ जस्तो मेरो नाफा आएका कम्पनी पनि आज मैले बेचिनँ, किनभने मलाई कस्तो लागिरहेछ भने यो थोरै झुक्याउन रिटेस्ट गर्न मात्रै आएको हो र चाहिँ यो फर्केरै जान्छ, त्यसो नबेच्ने भनेर आज मैले नाफा भएका कम्पनीहरू पनि बेचिनँ। त्यसले गर्दाखेरि त्यो मेरो डिसिजन सही हो कि जस्तो लाग्छ, तपाईँहरू पनि विचार गर्नुहोला। तर म अझै भन्छु अब यो हप्ताको भोलि एक दिन छ, भोलि पनि थोरै घट्न सक्ला, त्यो म घट्दैन भनेर त भन्न सक्दिनँ, तर चाहिँ मलाई जहाँसम्म लाग्छ भोलि पनि नबेच्नेले नै जितिन्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब तपाईँहरू हेर्नुहोला। अब त्यसपछि हामी अब हाइड्रोको चार्टमा जाउँ, किनभने हाइड्रोले आगै बालेपछि त अब के हुन्छ त, अझै के देखाउँछ चार्टले भनेर त हेर्नु पऱ्यो नि त। यो हाम्रो हाइड्रोको चार्ट हेर्नु है। अब नेप्से रेड अथवा नेप्से सरी बियर स्क्यान्डल भन्दा यहाँ बब्बाल बुलिस क्यान्डल। अब यहाँ हेर्नु भने यो लाइन चाहिँ यहाँ पनि यसलाई रेसिस्टेन्स मानेर फर्केको र यहाँबाट हाइयर हाई बनाउने क्रममा फेरि यसैलाई लगभग अझ जहाँ चाहिँ अलिक माथि गएको छ, तर हुन त अलिकति यो तनाइ पनि ठिक भएन कि भन्नु हो भने चाहिँ यहाँतिर हुन्छ फेरि होइन, यस्तोमा छ। यस्तो अवस्थामा चाहिँ यो आज अब हेर्नुभयो भने यो विक चाहिँ तलतिर बनेको छ, माथि पनि सानो विक छ तर एकदम नगण्य छ। त्यसले गर्दाखेरि अब यो चाहिँ अझै पनि राम्रै बियरिसको साइन हो भन्ने नै लाग्छ। र अर्को यहाँ हामीले यसरी लाइन कोर्ने हो, जब यो लाइन नछोइकन माथि गएको छ र यसलाई हामीले चाहिँ मैले जसरी नेप्सेमा एउटा डिमान्ड जोन भनेर क्रिएट भएको छ भनेको थिएँ, यहाँ पनि तपाईँले हेर्नु भने यहाँतिर आउँछ फर्केर जान्छ, यहाँ आउँछ फर्केर जान्छ, यही एरिया आउँछ फर्केर जान्छ, यस्तो भइरहेको छ। र यसलाई स्ट्रङ डिमान्ड जोन भनेर चाहिँ यो हाइड्रोको चार्टले पनि मानेको छ। यति तल अब हाइड्रो आउँछ भन्ने मलाई लाग्दैन। अब यो भोलि त जान्छ नै जान्छ, यता माथितिर छुन जान्छ, त्यसपछि फर्केर आयो र यो फेरि डिमान्ड जोनको कतै छोयो भने यो माथि हुत्तिएर जान्छ र हाइड्रो बेच्न हतार नगर्नु होला भन्ने चाहिँ मेरो सोच हो। अनि तपाईँ भोल्युम देखाउँछु तपाईँलाई, ल हेर्नु भोल्युम यहाँ अलिक तल भएपछि यो कसरी हुत्तिएको छ भोल्युम, ल हेर्नु आजको भोल्युम तपाईँले हेर्न सक्नुहुन्छ कसरी बढेको छ। यसरी भोल्युमले पनि साथ दिएको चाहिँ छ हाइड्रोलाई। अब हामी थोरै फेरि इन्डिकेटर त हाल्नै पर्यो अब यस्तो आगो बलेको बेलामा। आज मलाई चाहिँ यो आज टप लाइनतिर सेल भएका हाइड्रोहरूको चाहिँ दुईटाको कम्पेरिजन भिडियो बनाइदिन, छुट्टा छुट्टै गरेर तिन चारवटा छ, तर म दुईटाको कम्पेरिजन भिडियो चाहिँ बनाउने प्रयास गर्छु, किनभने टप टूको अब त्यो धेरै मिश्रित रिक्वेस्ट भएको ठाउँमा र अलि पछि बेलुकाखेरि रिलिज हुन्छ त्यो भिडियो। अब यहाँ हेर्नु होला, यसमा त अब के यसमा के भन्नै पर्दैन तपाईँले। हिजै हामीले भनेको थियौँ मिड लाइन काटेर गयो, आज त हेर्नुभयो भने तपाईँले यो टप लाइनलाई पनि ब्रेकआउट दिएर माथि गयो। तपाईँले यहाँ पुरै हेर्नु त टप लाइनलाई, यहाँनिर टप लाइनलाई अलिकति ब्रेकआउट दिएको हामीले देख्छौँ। यसरी टप लाइनलाई ब्रेकआउट दिएपछि कस्तो बढेको छ। अब ठ्याक्कै त्यही तरिकाको त्यही फिचरको चाहिँ यहाँ क्यान्डल आज बनेको छ। त्यसले गर्दाखेरि अब हामीले यो कुरा गरिहाल्यौँ। अब यहाँ हेर्नुभयो भने आरएसआईमा यस्तो धमाकेदार यहाँ गएको छ। अब यो आरएसआईमा चाहिँ म चाहिँ भन्छु 90तिर पुग्यो आरएसआईको भने मात्रै अनि ओभर बट भएर घट्न सक्छ। यो निस्फिक्री बढ्ने लाइन हो भनेर म अहिले पनि भन्छु। यहाँ हेर्नु हो भने हिस्टोग्राममा चारवटा ग्रिन बार बनिसके अनि बाई सिग्नल दिएको, यहाँ क्रस ओभरबाट बाई सिग्नल दिएको पहिले नै हो। अब एरिया चाहिँ तपाईँले अझै पनि हेर्नु हो भने एउटा लाइन ब्लू लाइन चाहिँ पोजिटिभ एरियामा गयो, तर यो अरेन्ज लाइन चाहिँ अझै नेगेटिभ एरियामा छ र यो पोजिटिभमा जाने नै क्रममा छ, यत्रो ग्याप मेन्टेन भएको छ। त्यसले गर्दा हाइड्रोमा झन् साह्रो केही छैन। अब हाइड्रोको कन्क्लुजन के त भन्दाखेरि हाइड्रो त झन् म त भन्छु तपाईँले हाइड्रो अहिले बेच्ने नै होइन। बजार घटेको बेला पनि सब घट्दा पनि हाइड्रोले थामेको छ र हाइड्रोमा केही न केही दरै मुभ छ र कतै हाइड्रोले नै यो पल्टको बुल लिड गर्ने हो कि भन्ने जस्तोसम्म यहाँ भइरहेछ। त्यसले गर्दा हाइड्रो चाहिँ मेरो विचार भयो पटक्कै नबेच्नु होला। मैले पनि नाफा भएको हाइड्रो बेचिनँ आज पनि र म भोलि पनि बेच्नेवाला छुइनँ। सो त्यो मेरो विचार हो, तपाईँ आफ्नो स्ट्राटेजीबाट जानु होला। इन्भेस्टमेन्टवालाले त बेच्ने कुरै भएन। अब ट्रेडिङको एकदमै त्यो यति पर्सेन्ट गेन यति पर्सेन्ट लसको स्टप लस त्यस्तो खालको फर्मुला गर्नुभएकोले त अब त्यसो गर्नै पर्छ। अदरवाइज होइन, अब यति नै बढ्ने हो भन्ने हिसाबले बेच्ने गर्नुभएका ट्रेडरहरूले चाहिँ मेरो विचारमा अहिले बेच्ने बेला भएको छैन। अब हामी सेयर शिक्षामा जान्छौँ। सेयर शिक्षामा चाहिँ आज धेरैजनाले सोधेको प्रश्न WACC full form थाहा होला, weighted average cost of capital। त्यो भनेको चाहिँ कसरी निकालिन्छ त? अब यदि तपाईँले एकै दिन सेयर किन्नुभयो, मानौँ तपाईँले अब आज हाइड्रोको एउटा हाइड्रोको कम्पनीको सेयर आजै किन्नुभयो, 1000 किता किन्नुभयो र 237 को रेटमा किन्नुभयो, केही खर्चहरू यताउति लागेर भनौँ न तपाईँलाई बिल आउँदाखेरि 240 को रेट आएको छ भने तपाईँले त्यो अब 3 दिनमा त तपाईँको मेरो सेयरमा आउँछ, अनि त्यहाँ गएर तपाईँले WACC गर्नु हो भने 240 भनेर आउँछ। त्यो तपाईँलाई त्यो एउटै बिलबाट थाहा थियो, तपाईँले WACC नियमका लागि सेल गर्नको लागि मात्रै गर्नुभएको हो। तर तपाईँको धेरै जसो त त्यस्तो हुँदैन। हिजो किन्नुभयो केही रुपियाँमा 100-200 किता, हिजो भनौँ न 236मा किन्नुभयो, आज बढेको भएर 238मा किन्नुभयो, भोलि 240मा किन्नुहुन्छ, अर्को दिन 260मा किन्नुहुन्छ, त्यही एउटै स्टक तपाईँले 2-4 दिन लाउनुभयो। अथवा आइपिओमा परेको 10 किता पनि त्यही थियो, पोहोरको साल 1000 किता किन्नुभयो, आज 500 किता किन्नुभयो, विभिन्न रेटमा पऱ्यो। अब तपाईँले अर्को हप्ता बेच्न ठिक पर्दा चाहिँ WACC गर्दा कति आउँछ त, अथवा बेच्न ठिक पर्नको लागि तपाईँले कति परेको छ मेरो कस्ट, एभरेज कस्ट भनेर हेर्नुभयो भने चाहिँ त्यतिखेर तपाईँलाई त्यसले क्यालकुलेसन गरेर एउटा बिचको रेट दिन्छ। किन आइपिओ त 100 रुपियाँमा थियो, फेरि पोहोरको साल किन्दा तपाईँले 200मा किन्नु होला, अस्तिको दिन किन्दा 236मा, भोलि 250मा किन्नु होला। सो त्यसको एभरेज कसरी निकाल्छ भने तपाईँको टोटल कस्ट कति पर्यो त, कति रुपियाँ तिर्नुभयो सुरुदेखि यो 4-5 पल्ट आइपिओदेखि जम्मा कति तिर्नुभयो, अनि त्यो तिरेको रुपियाँलाई चाहिँ कति तपाईँसित स्टक बाँकी छ अथवा स्टकको नम्बर अफ सेयर कति छ, त्यसले भाग गरेपछि के निक्लिन्छ त एभरेज रेट निक्लिन्छ। त्यही नै WACC हो। र तपाईँले ट्याक्स तिर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको पर्चेस प्राइस भनेर मानिलिउँ तपाईँको WACC त्यसरी निकाल्दाखेरि 200 रुपियाँ आएछ र तपाईँ त भाउ बढेको हुन्छ, 250मा बेच्नुभयो भने तपाईँको 50 चाहिँ क्यापिटल गेन भयो, 50मा तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले WACC बुझौँ। किनभने मलाई कतिजनाले सोधिरहनु भएको थियो क्या, त्यो ट्याक्स तिर्ने के हो, सबै प्राइसमा तिर्ने हो कि कसरी तिर्छ, कहाँबाट क्यालकुलेसन हुन्छ भन्दै हुन्थ्यो। त्यसको लागि यो मैले कुरा गरेको। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को पनि भिडियोमा फेरि हामी भेटी नै हाल्छौँ। अहिलेलाई ह्याप्पी इन्भेस्टिङ।